दर्शकवृन्द, अझै पनि नेपालमा न्याय र कानुनी सेवा सर्वसाधारण जनताको सहज पहुँचमा छैन। यो सवाललाई सहज बनाउन विविध संस्थाहरूले समन्वयकारी भूमिका निर्वाह गरिरहेका छन्। कानुनी परामर्श तथा सहयोग केन्द्र ल्याक यस्तै एउटा सहयोगी संस्था हो। कार्यक्रमको अन्तिम सामग्रीका रूपमा हामीले सोही संस्थाले आफ्नो वार्षिक उत्सवको अवसरमा आयोजना गरेको कार्यक्रम सम्बन्धी सामग्री जोड्दैछौँ। विगत लामो समयदेखि निरन्तर महिला अधिकार र न्यायका लागि काम गरिरहेको संस्था कानुनी सहयोग तथा परामर्श केन्द्र ल्याकले आफ्नो 32औं वार्षिक उत्सव सम्पन्न गरेको छ। वार्षिक उत्सवकै अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सहभागीहरूले महिला अधिकारलाई कानुनी र व्यावहारिक रूपमा स्थापित गर्नमा सहयोगी भूमिका निर्वाह गरेको भन्दै ल्याकको कार्यको प्रशंसा गरेका थिए।
सर्वोच्च अदालतले पछिल्ला दिनहरूमा यो 32 वर्षको अवधिमा कानुनी सहयोग परामर्श तथा सहयोग तथा परामर्श केन्द्र ल्याकले समाजमा पुर्याएको कन्ट्रिब्युसन र यसले उठाएका आवाजहरूलाई पनि यसमा सम्बोधन गरिएको कुरा यहाँ म स्मरण गराउन चाहन्छु आजको यस पुनित अवसरमा। त्यस्तै गरिकन अरू विभिन्न सामाजिक संस्था तथा इन्टरनेसनल एजेन्सीहरूले देशको कानुन र न्यायको सन्दर्भमा पुर्याउनु भएका सहयोग, योगदान र उहाँहरूका सुझावहरूलाई पनि यो कोडिफिकेसनले केही हदसम्म सम्बोधन गरेको छ।
The foundation is deeply honored to have been a part of this journey, to have been able to support this vision. As institutions who work in countries such as Nepal, the foundation works in 18 countries in Asia. Our role is to be supportive of whatever vision the citizen and the government of that country have, as long as that vision is rights-based and inclusive. And in a partner like LAC, we found that relationship fructify into reality.
न्यायमा पहुँच अभिवृद्धिका लागि गैरसरकारी क्षेत्रबाट यस्ता प्रयासहरू हुँदा न्याय सम्पादनमा सहजता आएको विश्लेषण गरिएको छ। ल्याकले सम्पत्तिमा महिलाको समान अधिकार, आमाको नामबाट नागरिकता जस्ता सवालहरूमा नीतिगत बहस समेत गर्दै आएको छ।
महिला अधिकार र बालबालिकाको सम्बन्धमा जुन ल्याकले आफ्नो 32 वर्ष प्रयासमा जुन जति काम गरेको छ त्यो सबै पूर्ण छैन, तर पनि उहाँहरूले आफ्नो तर्फबाट जे गर्नुभएको छ त्यो मुलुकको लागि, नेपाली जनताको लागि यो सुखद हो।
अंशमा समान अधिकार यस अर्थमा रह्यो कि छोरीको विवाह, छोरा र छोरीलाई समान अधिकार, विवाह भएको मितिलाई चाहिँ मानव छुटेको मिति कायम गर्ने भन्ने सम्मको शब्दहरू त्यहाँ राखिएको छ, जबकि उसको अंश अधिकारलाई चाहिँ सुरक्षित गरियो। त्यहाँ कुनै प्रकारको प्रमाणहरू जुटाइरहनु पर्ने आवश्यकता रहेन। एउटा छोरी अब भदौ 1 गते पछाडि विवाह हुने छोरीहरूको अंश अधिकार चाहिँ सुनिश्चित रह्यो। यसको अर्थ पहिला विवाह भएका छोरीहरूको हकमा लागू हुँदैन, तर 1 गते पछाडिको हकमा चाहिँ लागू हुने भयो।
कतिपय सहभागीहरूले यस्तै पहलहरूका कारण महिला अधिकारका सवालमा थुप्रै सकारात्मक उपलब्धिहरू हासिल भएको भन्दै थप परिवर्तनका लागि थप अभियान सञ्चालनको आवश्यकतामा जोड दिएका छन्।
मलाई कहाँनिर कहिले चाहिँ हामी हाम्रो पहिचानको लडाईँको अन्त्य होला जस्तो लागिरहेको छ। र संविधानको प्रस्तावनालाई आज मैले स्मरण गर्दाखेरि त्यहाँ दुईटा वर्ड प्रस्तावनामा लेखिएको वर्ड छ, विभेदरहित समाज। कहिले होला विभेद अन्त्य? कहिले होला यो राज्य, यो समुदायले हामीलाई मानवको रूपमा व्यवहार गर्ने? र आज पनि त्यो लडाइँ निरन्तर जारी छ।
त्यो लिगल एड पोलिसीमा इन्टिग्रेटेड पोलिसीको नाममा चाहिँ सिभिल सोसाइटीको स्पेसलाई एकदमै खुम्च्याउने प्रयास गरिरहेको छ। त्यसले गर्दाखेरि यहाँ सबैको म ध्यान आकर्षण गर्न चाहन्छु त्यो पोलिसीप्रति। यदि हामी सबै लिगल एडप्रति प्रतिबद्ध छौँ र लिगल एडको भ्यालुप्रति हाम्रो सरोकार छ भने प्लिज कृपया यहाँ सबैले त्यो लिगल एड पोलिसी पढिदिनु होला, जुन चाहिँ कानुन मन्त्रालयको वेबसाइटमा छ। र यहाँहरूको सरोकार चाहिँ ल्याकलाई नै राखिदिए पनि हुन्छ। यदि चाहनुहुन्छ भने एउटा मिटिङ बसेर कलेक्टिभ एडभोकेसी स्ट्राटेजी पनि बनाउन सकिन्छ त्यसको लागि मैले अनुरोध गरेँ।
कानुनी सहयोग तथा परामर्श केन्द्र ल्याकले देशका विभिन्न 50 भन्दा बढी जिल्लाहरूमा काम गरिसकेको छ।
यो ल्याकले 32 वर्षको यो दौरानमा ल्याकले 22,000 भन्दा बढी महिला दिदीबहिनीहरूका मुद्दाहरूमा कानुनी सहयोग तथा परामर्श प्रदान गरिसकेको छ र यो दौरान हामी नेपालको 50 भन्दा बढी जिल्लाहरूमा हामी पुगेर महिला दिदीबहिनीहरूलाई कानुनी सल्लाह दिने, उहाँहरूको अधिकारको बारेमा जानकारी गर्ने, उहाँहरूलाई चाहिँ सशक्तिकरण गर्ने काम गरिरहेको छौँ।
लिगल एड यति धेरै, हामीले धेरै प्रोग्रामहरू गर्छौँ, तर लिगल एड जति कम्प्लिकेटेड प्रोग्राम अरू हुँदैन। किन भन्दाखेरि अरू जस्तो एडभोकेसीहरू गर्नलाई वान टाइम गऱ्यो, हामीले त्यसलाई त्यहाँ एन्ड गर्न सक्छौँ होइन, किनभने हामीले त्यो मोटिभ पुरा गऱ्यौँ भने गर्न सक्छौँ। तर लिगल एड वान्स हामीले एउटा केस ल्यायौँ, तर हामीले त्यो दसौँ वर्ष, 12, 15 वर्ष पनि लडेका हाम्रा केस अझै पनि छन् ल्याकमा, र हामीलाई त्यो कन्टिन्यू सपोर्ट कहिले पनि आउँदैन। किन भन्दाखेरि डोनरहरूले 1 वर्ष 2 वर्ष हुन्छ उहाँहरूको परियोजना भनेको होइन, तर हामीले कन्ट्रिब्युसन गरेर हुन्छ कि कसरी हुन्छ त्यो एकदमै त्यसलाई चाहिँ एकदम कन्टिन्युटी दिइराखेको अवस्था छ। 32 वर्षदेखि हामीले कन्टिन्युटी दिइराखेका छौँ त्यो कुरा।
कार्यक्रममा पहिचान नामक वृत्तचित्र समेत प्रस्तुत गरिएको थियो। यसैगरी राष्ट्रिय मानवाधिकार आयोगकी आयुक्त मोहना अन्सारीलाई प्राध्यापक डाक्टर शान्ता थपलिया महिला सशक्तिकरण अवार्ड प्रदान गरिएको छ। सोही अवसरमा 15 वर्षभन्दा बढी निरन्तर कार्यरत कर्मचारी र दात्री निकायका प्रतिनिधिहरूलाई समेत सम्मान गरिएको थियो।